साथीहरू, आजको यस भिडियोमा तपाईहरुलाई मैले खरिद बिक्री खाता आफैले प्रमाणित कसरी गर्न सकिन्छ भनेर जानकारी दिन लागिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला र नजिकै रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। त साथीहरू, आजको विषयवस्तु के छ त भन्दाखेरि आफैले खरिद बिक्री खाता प्रमाणित गर्नलाई के के गर्नुपर्छ भनेर तपाईहरुलाई देखाउन लागिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र एक लाइक गर्न नछुटाउनुहोला है त। साथै तपाईहरुलाई यदि डिजी सफ्टवेयर चाहिएको खण्डमा तपाईहरुले डिजी सफ्टवेयरको लागि मेरो मोबाइल नम्बरमा मेसेज गर्न सक्नुहुनेछ। वाट्सएप नम्बर रहेको छ, मैले स्क्रिनमा देखाउने नै छु। यहाँनिर स्क्रिनमा हेर्नुहोला, स्क्रिनमा तपाईहरुले देखिसक्नु भएको छ। डिजी सफ्टवेयर यदि कसैलाई चाहिएको छ भने तपाईहरुले मेसेज गर्नुहोला भन्दै आजको विषयवस्तुतर्फ लाग्न लागिरहेको छु कि खरिद बिक्री खाता आफैले प्रमाणित गर्न के के गर्नुपर्छ। तपाईसँग खरिद खाता हुनु जरुरी हुन्छ। यहाँनिर तपाईहरुलाई मैले खरिद खाता देखाइरहेको छु। खरिद खाता देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। र खरिद खाताको यो पहिलो पन्ना तपाईहरुले देख्नुभयो होला। यो पहिलो पन्ना चाहिँ यसरी पल्टाउनु होला। पहिलो पन्ना पल्टाइसकेपछि तपाईहरुले पहिलो पन्ना फर्स्टको यो हार्ड कभर पल्टाइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले कि यहाँ खाली ठाउँ हुन्छ, सादा पेपर जस्तो हुन्छ। र यहाँनिर तपाईहरुले लेख्नुपर्ने के त भन्दाखेरि जुन फर्मको नाम रहेको छ, फर्मको नाम यसरी फर्म नेम भनेर फर्मको नाम लेख्नुहोला। त्यसपछि डेट लेख्नुहोला। डेटमा चाहिँ 2082 लेखेर यसरी 083 लेख्नुहोला। त्यसै गरी प्यान नम्बर लेख्नुहोला, प्यान नम्बर पनि यसरी लेख्नुहोला। त्यसै गरी पर्चेज बुक अर्थात् खरिद खाता भनेर लेख्दा नै हुन्छ, पर्चेज बुक भनेर लेख्नुहोला। 1 देखि 23 भनेर चाहिँ यो के को 1 देखि 23 भन्दाखेरि जस्तो यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर 1 नम्बर छ, पाना सङ्ख्या हो यो 1 देखि 23 भनेको। र लास्ट पेज कति छ त भन्दा तपाईहरुलाई म लास्ट पेज तपाईहरुलाई देखाउन लागिरहेको छु। लास्ट पेज रहेको छ 23 नम्बर छ, यो अलि देखिएन, हेर्न सक्नुहुन्छ। यतापट्टि 22 छ, उतापट्टि 23 रहेको छ। त्यही नै हो, 23 नम्बर त्यही नै लेखेको यो 1 देखि 23 भनेर। र त्यसै गरी यहाँनिर स्ट्याम्प लगाउनु पर्ने हुन्छ। स्ट्याम्प तपाईहरुलाई थाहा नै होला, यस्ता खालको स्ट्याम्प लगाउनु पर्ने हुन्छ। जुन फर्म हो त्यही फर्मको चाहिँ स्ट्याम्प लगाउनु होला। र त्यसपछि यहाँनिर साइन गर्नुपर्ने हुन्छ। तपाईहरुले यो स्ट्याम्प लगाएको ठाउँनेरि छेउमा तलपट्टि साइन गर्नुहोला। अहिले यो साइन गरेको छैन, स्ट्याम्प मात्रै लगाएको छ। यो चाहिँ प्रोपाइटरले गर्नुपर्ने हुन्छ, त्यही भएर मैले यहाँ त्यत्तिकै राखेको छु। अब प्रोपाइटर कुन दिन आउनुहुन्छ उहाँले गर्नुहुन्छ, त्यही भएर मैले यहाँ त्यत्तिकै छोडेको छु। त्यसै गरी अब यो खरिदको भयो, अब बिक्रीको के गर्ने त? बिक्रीको पनि तपाईहरुलाई मैले देखाउन लागिरहेको छु। अब लागौँ बिक्रीतर्फ। यहाँनिर हेर्न सक्नुहुन्छ बिक्री खाता मैले यहाँ देखाइसकेको छु। र बिक्री खाता पनि सेम तरिका हो। बिक्री खातामा पनि फर्म नेम लेख्नुहोला, त्यसपछि डेट लेख्नुहोला 2082 083, त्यसै गरी प्यान नम्बर लेख्नुहोला अनि सेल्स बुक भनेर लेख्नुहोला। बिक्री खाता सेल्स बुक 1 देखि 47सम्म रहेको छ। यो चाहिँ पाना सङ्ख्या 1 देखि 47सम्म रहेको छ। लास्ट हेर्न सक्नुहुन्छ, लास्ट पेज चाहिँ 47 नम्बर रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ 47 नम्बर, पाना सङ्ख्या 47 भनेर छ। यहाँ 47 पछि छैन, त्यही भएर 1 देखि 47सम्म लेखेको हो। र यहाँ स्ट्याम्प हानिएको छ, छाप लगाइएको छ।
यो छापको मुनि चाहिँ साइन गर्नुहोला। यति गरेपछि तपाईँको फर्म चाहिँ प्रमाणित हुनेछ। प्रोपाइटरले गर्नुहोला, अरूले गर्न मिल्दैन, त्यही भएर मैले यहाँ साइन गरेको देखाइनँ, साइन गरिसकेको छैन। हामीसँग थुप्रै फर्महरू रहेको छ, उहाँहरूलाई नै गराउनु पर्ने हुनाले गर्दा हामीले यहाँ साइन गरेको छैन। सो गाइज, आजको भिडियो तपाईँहरूले हेरिहाल्नुभयो कि आफैले खाता प्रमाणित कसरी गर्ने भनेर। र यदि तपाईँहरूलाई बिजी सफ्टवेयर चाहिएको खण्डमा चाहिँ तपाईँहरूले वाट्सएपबाट चाहिँ तपाईँले मेसेज पठाउन सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ, वाट्सएपबाट जानकारी लिन सक्नुहुन्छ। बिजी सफ्टवेयरको लागि तपाईँहरूले हामीलाई सम्पर्क गर्नुहोला र बिजी सफ्टवेयर तपाईँहरूलाई यदि चाहिएको छ भने तपाईँहरूलाई अपडेट गराउने नै छौँ भन्ने जानकारी आजको यस भिडियोबाट मैले गराएँ र खाता प्रमाणितको बारेमा पनि तपाईँहरूलाई मैले भनि नै हालेँ। बिजी सफ्टवेयर एकदमै सजिलो छ चलाउनलाई र हामीले पनि बिजी सफ्टवेयर प्रयोग गरेको छौँ। र मैले यहाँ एउटा कम्प्युटर मात्रै देखाइरहेको छु र अन्य कम्प्युटर उता साइडमा रहेको छ। हाम्रो यस अफिसमा तिनटै कम्प्युटरमा बिजी सफ्टवेयर लगाएको छौँ र काम गर्न एकदमै सजिलो रहेको छ भन्ने जानकारीसहित खाता प्रमाणित गर्न तपाईँहरूले जान्नुभयो होला भन्ने विश्वास लिएर आजको यस भिडियोबाट तपाईँहरूसँगबाट जाने अनुमति माग्नुभन्दा अगाडि तपाईँहरूलाई सानो अनुरोध फेरि गर्न चाहन्छु। यस च्यानलमा अझैसम्म नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला र नजिक रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला र कुन ठाउँबाट यस भिडियोलाई हेर्नुभयो त्यो ठाउँको नाम पनि यसो जानकारी गराउनु भयो भने ए मेरो भिडियो यहाँसम्म पुगेछ है भन्ने जानकारी प्राप्त हुने थियो भन्ने आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्, नमस्कार।